हालेलुया, हालेलुया। विशेष सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि यहाँ उपस्थित हुनुभएका आदरणीय पास्टर बाबुहरू, गुरुजनहरू, रेभरेन्ड डाक्टर बिशप, मैले मान्नुपर्ने सिनियर आमा बाबा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैमा येशू ख्रिस्टको नाउँमा जय मसीह भन्न चाहन्छु म। जय मसीह, हालेलुया। म अलि हालेलुया बढी भन्छु, यो बाइबलभित्रकै शब्द हो। विशेष गरेर परमेश्वरलाई धन्यवाद, यो मेरो लागि अनुग्रह भएको छ उहाँबाट। मेरो परिचय दिनुपर्दा मेरो नाम हाबिल रसाइली, अहिले हाल डेनभर कोलोराडोबाट। मेरो एउटै मात्र श्रीमती हुनुहुन्छ, विश्वको सबैभन्दा सुन्दरी हो ऊ चाहिँ मेरो लागि, तपाईँहरूको लागि होइन। अनि प्रभुले त्यसपछि फेरि पनि दुईटा छोरा र एउटा छोरी दिनुभयो। एउटा छोरी भर्खरै 2 महिनाको हुँदैछिन् र आजभन्दा लगभग 5 वर्ष अगाडि नेपालदेखि डेनभर कोलोराडोमा आएर सङ्घर्षपूर्वक प्रभुको सेवकाई गर्ने मौका प्रभुले दिनुभएको छ। र अनि विभिन्न स्टेटमा प्रभुका जनहरूसँग मिलेर सेवकाई गर्ने मौका दिनुभएको छ। र अनि यहाँ विशेष यो global Nepali speaking Christian leadership कन्फरेन्समा लगभग 6-7 महिना अगाडि नै रेभरेन्ड दानज्यूले उहाँसँगको मेरो फोनमा बातचितमा उहाँले भन्नुभएको थियो आउनुपर्छ तपाईँ भनेर। र अनि मलाई पनि यहाँले यसरी बोल्ने मौका दिनुभएको लागि धन्यवाद। म सिक्दै गरेको व्यक्ति हो, म एकदमै अनुभवी व्यक्ति होइन। प्रभुलाई पाएको 1983 भुटानमा, नेपालमा आएर प्रभुमा हुर्केको व्यक्ति। अनि म लगभग 1995 देखि फुल टाइम मिनिस्ट्रीमा इन्भल्भ छु। पूर्ण रूपमा सेवकाई गर्ने मौका प्रभुले दिनुभएको छ। र भविष्यमा गएर अझै राम्रोसँगले प्रभुको सेवकाई गर्ने लिडर्सहरूमध्ये, समर्पित भएर सेवकाई गर्ने लिडर्सहरूमध्ये, त्यो भावना भएको लिडर्सहरूमध्ये म पनि एकजना हो। बिब्लिकल सेवकाई गर्न रुचाउने लिडर्सहरूमध्ये म पनि एकजना हो र सिक्दै गरेको व्यक्ति। अनि विशेष यहाँ मभन्दा सिनियरहरू, अनुभवीहरू, धेरै वर्षदेखिको सेवकाई गर्ने व्यक्तिहरू यहाँनिर हुनुहुन्छ। र यहाँहरूको अगाडि बोल्न यो मेरो लागि एउटा चुनौतीको कुरो पनि छ र अवसरको कुरो पनि हो। हालेलुया। सो प्रभुलाई महिमा होस्। अनि विशेष गरेर यो जमघट एकदमै ठुलो छ। यहाँहरू जसले बहुमूल्य समय निकालेर यसरी आउनु भएको छ, पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई केही कुरो दिनुहुन्छ। आमेन। हामी केही अपेक्षा गरेर आएका छौँ। हालेलुया। यो हाम्रो एउटा यो एउटा प्रभुको पूर्व योजना हो। हामी एउटा एक्सिडेन्टली यहाँनिर आएका छैनौँ, परमेश्वरको योजनाभित्र आज हामी यहाँनिर आएका छौँ। र अनि विशेष यहाँ जोहरू हुनुहुन्छ, म यहाँहरूको माझमा परमेश्वरको वचन बोल्नभन्दा अगाडि प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, यो समय विशेष हामी पवित्र आत्मा परमेश्वरलाई हामी स्वागत गरौँ। हामी सबैमा उहाँको महान उपस्थिति आओस् भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। जीवित परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ साँच्चै नै हाम्रो परमेश्वर हुनुहुन्छ, जसले आज हामीले हाम्रो आँखाले नदेखेको, हाम्रो कानले नसुनेको कुरोहरू आज तपाईँलाई प्रेम गर्ने व्यक्तिहरूलाई उपभोग गर्न दिनुहुन्छ। प्रभु, आजको यो जमघट हाम्रो लागि साँच्चै नै यो पूर्व योजनाभित्र परेको कुरो, तपाईँको योजना, तपाईँको रणनीति नीतिभित्र परेको कुरो आज यहाँनिर प्रभु हामी छौँ। धन्यवाद परमेश्वर बाबु। विशेष गरेर प्रभु यो अवसरको लागि हामी साँच्चै नै यो ग्लोबल नेपाली स्पिकिङ लिडरसिप कन्फरेन्समा हामी छौँ, जो तपाईँका छोराछोरीहरूलाई तपाईँले यसरी यहाँनिर ल्याउनु भएको छ। प्रभु धन्यवाद। अनि हिजोदेखि आज बिहानको सेसनसम्म तपाईँका दासहरूले जुन तपाईँको दिव्य वचनको प्रकाशहरू, जो हाम्रो आत्मिक भोजनहरू खुवाउनु भएको छ। हामी तपाईँमा बलवान भएका छौँ। अनुभवका कुरोहरूले, गवाहीका कुरोहरूले प्रभु साँच्ची नै तपाईँले हरेकलाई आफ्नो राज्यमा सेवकाई गर्नको लागि बोलाउनु भएको छ। दर्शन दिनुहुन्छ, त्यो योजनाहरू तपाईँबाट आउँछ र जसले तपाईँको दर्शन र योजनालाई बुझेर सेवकाईमा निस्किन्छन् भने ती व्यक्तिहरूको जीवनबाट तपाईँले काम गर्नुहुन्छ। धन्यवाद, तपाईँका महान दास दासीहरू यस ठाउँमा हुनुहुन्छ जसलाई तपाईँले एउटा विश्वव्यापी रूपमा प्रयोग गरिरहनु भएको छ, विश्वव्यापी रूपमा तपाईँको राज्य स्थापित गर्नलाई प्रयोग गरिरहनु भएको छ। धन्यवाद प्रभु। र अनि विशेष प्रार्थना गर्दछौँ, अब यो समय हामी तपाईँको उपस्थितिमा छौँ। पवित्र आत्मा तपाईँ आउनुहोस् आफ्नो शक्तिको साथमा, आफ्नो अभिषेकलाई लिएर हाम्रो माझमा मण्डल आउनुहोस्। हरेकको टुटेको हृदयलाई छुन तपाईँ तयार हुनुहुन्छ, हरेकलाई पुनर्निर्माण गर्नलाई तपाईँ तयार हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचनको समयलाई तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन। मलाई पास्टर बाउले 50 मिनटसम्मको समय दिनुभएको छ। त स्केड्युलमा लन्च ब्रेक 12 बजी छ। मैले उहाँलाई त्यही कारणले सोध्दै थिएँ, हाम्रो नेपालीको टाइम अलिकति जहिले पनि तन्किन्छ है, तन्किन्छ। मैले यहाँहरूको माझमा Christian around the world and networking भन्ने मलाई जो उहाँहरूले दिनुभएको थियो, प्रार्थना गर्दै केही तयार गरेको कुरोहरू समयको अभावले गर्दा पक्कै पनि मैले तयार गरेको कुरो सबै दिन सक्दिनँ। केही कुरो अहिलेका दिनहरूमा भइरहेको अनि हाम्रा अग्रजहरूले बाइबलमा जो प्रभुका जनहरूले कस्तो प्रकारले सेवकाई गरे, यही कुरोहरू यहाँहरूको माझमा म बाँड्न चाहन्छु। प्रियहरू, एउटा चाहे अर्गनाइजेसन चलाउनुहोस् या चर्च चलाउनुहोस्, कुनै पनि एउटा प्रोजेक्टहरू चलाउनुहोस्, परमेश्वरले प्रभुको दास दासीहरूलाई विभिन्न प्रकारको बुलाहटहरू दिनुहुन्छ, दर्शनहरू दिनुहुन्छ। यो गर्नको लागि एउटा लिडर्सको आवश्यक पर्छ। के भने एउटा लिडर, बोलाइएको leader, leader is someone who leads other, होइन? एउटा अगुवा चाहिँ त्यो व्यक्ति हो जसले अरूलाई लिड गर्दछ, अरूलाई डोर्याउँदछ। एउटा अगुवा बिना कुनै पनि क्षेत्रको सेवकाईहरू अथवा कुनै पनि अर्गनाइजेसन, मिसन, सेकुलर क्षेत्रका प्रोजेक्टहरू कुनै पनि चल्दैन। बाइबलमा हेर्दाखेरि पनि हामी एउटा नेतृत्वले नै सबै कुरो गरेको छ। अगुवा लिडरको खाँचो पर्दछ। हामीले बाइबललाई हेर्दै जाँदाखेरि एउटा ठुलो, सबैभन्दा ठुलो उदाहरण प्रभु येशू जो हाम्रो लिडर हुनुहुन्छ। यूहन्ना 10:1-16 हामीले पढ्यौँ भने प्रभुले एउटा असल गोठालोको चरित्र त्यहाँनिर झल्काइदिनु भएको छ। आजको दिनमा हामी अधिकांश इसाई जगतका लिडरहरू एउटा क्राइस्ट लाइक लिडर, हामी एउटा ख्रिस्ट जस्तो एउटा अगुवा अथवा लिडर हुन आवश्यक छ। अब यो चर्च चलाउन होस्, नेटवर्किङ चलाउन होस्, अर्गनाइजेसनहरू चलाउन होस्, एउटा लिडरको आवश्यक पर्छ। अनि त्यो लिडर एउटा दर्शन पाएको लिडर्स हुन आवश्यक छ। Hallelujah, hallelujah. Leader must have a vision and calling. प्रभुको सेवकाई गर्नको लागि जुनै पनि हामीलाई प्रभुले बोलाउनुहुन्छ, अन्तिममा एउटा कन्क्लुजन, भिजनको कन्क्लुजन भनेको टु विन the sole, होइन, एउटा मानिसहरूलाई बचाउने। हामीलाई प्रभुले विभिन्न क्षेत्रको दर्शनहरू दिनुहुन्छ, विभिन्न प्रकारले वरदानहरू उहाँले हामीलाई दिनुहुन्छ। हामीले एफिसीको पुस्तकलाई पढ्दाखेरि हामी पञ्चदलीय सेवकाईको विषयमा पाउँछौँ। प्रेरित, अगमवक्ता, शिक्षक, प्रचारक र मण्डलीको गोठालो, विभिन्न यी वरदानहरू प्रभुले दिनुहुन्छ। यो वरदानलाई चिनेर हरेकले आफ्नो आफ्नो क्षेत्रमा जब सेवकाई सुरुवात गरेपछि यो भिजनको निष्कर्ष भनेको मानिसहरूलाई, हराएका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउने हो। आमेन। ग्लोबलाइज एउटा यो भिजन बोकेर जो प्रभुको दासहरू हिँडिरहनु भएको छ, हामी सबैको एउटा उद्देश्य हराइरहेका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउने। सो एउटा लिडर त्यो विभिन्न क्षेत्रको सेवकाईलाई लिड गर्ने व्यक्तिसँग दर्शन हुन आवश्यक छ। बाइबलले भन्छ, हितोपदेशको पुस्तक 29:18 भन्छ, इङ्ग्लिस भर्सन स्ट्यान्डर्ड बाइबलले यसरी अनुवाद गरेको छ, where there is no prophetic vision the people cast off restraint. हैन, एउटा जब त्यहाँनिर एउटा दर्शन छैन भने मानिसहरू भाँडिन्छन्। किङ जेम्स भर्सनले भन्छ, where there is no vision people perish. मानिसहरू प्रियहरू संसारमा आज भाँडिएका छन्। अनौठो अनौठो प्रकारको परिस्थितिहरू आज आइरहेको छ। तपाईँ हामीलाई परमेश्वरले उहाँको राज्यमा काम गर्नको लागि उहाँले बोलाउनु भएको छ। यदि तपाईँ हामीसँग भिजन अथवा दर्शन छैन भने हाम्रो सेवकाईहरू कहिले पनि पुरा भएर जाँदैन। म फुल फ्लेजेड मिनिस्ट्रीमा आजभन्दा म 1995 देखि इन्भल्भ भएको छु। म डेनभर कोलोराडो आएँ, मेरो लागि एकदमै अमेरिका अनौठो भयो। नेपालीहरू धेरै छन्। मैले सेवकाई गरेँ, सुरुवात गरेँ। त्यसपछि मलाई केही व्यक्तिले, म नाम नभनौँ, अमेरिकन पास्टरले, तर अहिले पछि गएर उहाँहरूले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ मिनिस्ट्री इस्टाब्लिस गर्नको लागि। उहाँहरूले मलाई के भन्नुभयो भने, पास्टर हाबिल, यो चाहिँ नेपाल होइन, यो अमेरिका हो। तिमीहरू भाषा बोल्न जान्दैनौ, यहाँको संस्कारलाई मान्न सक्दैनौ कि अब 5 वर्षपछि सबै मानिसहरू अमेरिकन हुन्छन्, किन नेपाली सेवकाई सुरुवात गर्ने? मलाई त्यस्ता खालका आवाजहरू पनि आयो, जहाँ चाहिँ कि हाम्रा भुटनिस नेपालीहरूलाई कोही पास्टरले लिड गरेर चर्चमा लाँदै हुनुहुन्थ्यो। अनि चर्च गएपछि अलिकति अनौठो भयो। के भनौँ, अब हाम्रो सेवकाई र यहाँको सेवकाईमा डिफरेन्सेस हामी सबैले पाएका छौँ, होइन? त्यो एउटा अनौठो भयो। अनि मैले प्रभु के हो त भनेर प्रभुसँग चित्कार गर्न थालेँ। म र मेरो श्रीमती हामी उपवास बसेर 30 घन्टा 40 घन्टा अब प्रभुको इच्छालाई है, अमेरिकाको प्रोसेस भयो, बडो खुसी एक्साइटेड भएर आयौँ। अमेरिकालाई जे सोचेर आएको ठिक त्यसको विपरीतमा पाएँ। निराशा, हर प्रकारका चिन्ता, यी कुरोहरू आयो। प्रार्थना गर्न थाल्यो म र मेरो श्रीमती। प्रभुले यी आवाज दिनुभयो कि तेरो लागि ठुलो उद्देश्य छ। प्रियहरू, दर्शन छ भने परमेश्वरको सेवकाई गर्नको लागि तपाईँ र मलाई मानिसले रोक्दैन। हालेलुया। दर्शनिक व्यक्तिको दर्शनलाई परमेश्वरले जुनै हालतले पनि पुरा गर्नुहुन्छ। र अब मैले स्टडी गर्दै जाँदाखेरि यहाँनिर मैले दुई प्रकारको लिडर्सहरू पाएको छु, दुई प्रकारको अगुवा, एउटा दर्शनिक र एउटा अवसरवादी। हाम्रो समस्त इसाई जगतमा यो स्टडी गर्दै जाँदाखेरि दर्शन भनेको एउटा हिब्रू भाषामा चाइजोन भनेर भन्दो रहेछ एउटा भिजनलाई चाहिँ है, जो चाहिँ एउटा विशेष डिभाइन कम्युनिकेसन, यो दर्शन पाएको व्यक्ति परमेश्वरसँगको सम्बन्ध, परमेश्वरबाट विशेष आएको आवाज। मैले अध्ययन गर्दै जाँदाखेरि मैले धेरैवटा लिडर्सहरू भेटाएको छु है। एक प्रकारको लिडर यस्तो छ जो दर्शन बोकेर सेवकाईको लागि प्रभुले जुन बोलाउनु भयो, अलरेडी उहाँसँगको एउटा डिभाइन कम्युनिकेसन भएको छ। आफ्नो दर्शनमा, आफ्नो बोलाहटमा ऊ कन्फिडेन्ट छ, ऊ जुनसुकै अवस्थामा पनि सङ्घर्ष गरेर सेवकाईमा लागिरहेको छ। त अर्को मैले यस्तो प्रकारको लिडर्सहरू देखेँ, एउटा अवसरवादी, अवसर पायो भने सेवकाई गर्ने, अवसर पायो भने सेवकाई गर्ने। डेनभरमा केही व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिहरू धेरै वर्ष अगाडिदेखिको अमेरिकामा डेनभरमा हुनुहुन्छ। एकजना व्यक्तिले मसँग सेयरिङ गर्नु भयो आएर, मैले यसरी म डक्टरेट गरेको, I'm so sorry, मैले डक्टरेट थियोलोजियन्सहरूलाई मैले त्यो भन्न खोजेको होइन। त जो व्यक्ति हुनुहुन्छ म नाम चाहिँ भन्दिनँ, मैले
के अनुभव गर्दै जाँदाखेरि भिजनरी र एउटा अवसरवादी लिडर्सहरू पाएँ। अनि उहाँले के भन्नुभयो भने मैले अवसर पाएँ भने म सेवकाई गर्छु। कुनै मिसनले मलाई मेरो क्वालिफिकेसन हेरेर।
Thank you. एउटा दार्शनिक र एउटा अवसरवादी। एकजनाले मलाई भन्नुभयो, उहाँ अहिले प्रोफेसर हुनुहुन्छ, युनिभर्सिटीको प्रोफेसर, केही वर्ष अगाडिदेखि नै नेपालमा भएको। अनि उहाँले आएर सेयरिङ गर्नुभयो, मैले सेवकाई सुरुवात गरेपछि मैले पनि मौका पाएँ भने म गर्न चाहन्छु सेवकाई। कुनै मिसनले मलाई हेल्प गर्यो भने, तयार गर्यो भने, मेरो क्वालिफिकेसन देखेर, मेरो एउटा योग्यतालाई देखेर, यदि if they hire me, I want to do the ministry, होइन? यदि मलाई हायर, प्रियहरू, अमेरिकामा चाहिँ सेवक सेविकाहरूलाई चाहिँ हायरिङ त्यसपछि फायरिङ पनि हुन्छ। हामी दार्शनिक लिडरहरूले हायर खोज्दैन। हालेलुया। परमेश्वरको राज्यलाई स्थापित गर्न जान्छ। अनि एकजना अर्को व्यक्तिले पनि अब इन्डियातिरै थियोलोजी सकेर आउनु भएको रहेछ। अनि उहाँले चाहिँ, अब उहाँको म नाम भन्दिनँ, मैले त्यहाँबाट मलाई आएको कुरोहरू है, हामी सबै लिडर्सहरू नहुँदो रहेछौँ। कति लिडर्सहरू चाहिँ हामी अवसरवादी पनि हुँदो रहेछौँ, ज्यालादारी पनि हुँदो रहेछौँ भने कति लिडर हामी दार्शनिक पनि हुँदो रहेछौँ। आजको दिनमा परमेश्वरले दार्शनिक लिडरलाई खोज्दै हुनुहुन्छ। आमेन। एकजनाले भन्दै हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मसँग आउने सेवकाई गर्ने विश्वासीहरूको घरमा गएर पास्टर हाबिलले कसरी सेवकाई गर्न सक्छ, उहाँले त यहाँको डक्टरेट नै गरेको छैन, उहाँसँग त्यो सर्टिफिकेट नै छैन, उहाँले कसरी सेवकाई गर्न सक्नुहुन्छ? पास्टर भाउ फल्ना व्यक्तिले यसरी। अनि म उहाँको विषयमा सोध्दै जाँदा राम्रो उता इन्डियामा सेवकाई अथवा ट्रेनिङ राम्रो गरेर आउनु भएको रहेछ। हो, म अमेरिकाको डक्टरेट होइन, मैले सही प्रकारले थियोलोजी, लङ टर्म थियोलोजी गर्न पाएको छैन। चाहँदा चाहँदै पनि परमेश्वरले ती सेवकाईको ढोकाहरू खोलिदिनु भयो। नेपालमा एउटा जिम्मेवारी लिएर सेवकाई गर्ने मौका पाएँ, एउटा हजारौँ मानिसलाई प्रभुमा जित्ने मौका पाएँ। आमेन, हालेलुया। सो अनि आज उहाँले त्यसो भन्दै उठ्दै हुनुहुँदो रहेछ, होइन? त्यसो भन्दै अनि पास्टर हाबिलले ब्रान्च चर्चेसहरूलाई सहयोग गरिरहेको छ, डेनभरमा धेरै मानिसलाई प्रभुमा ल्याइरहेको छ। बाहिर एउटा मान्छेको देखावटीमा चाहिँ प्रियहरू, परमेश्वरको सेवकाई योग्यतालाई हेरेर एपोइन्ट गरेर गर्ने होइन, तर ऊ भित्र बोलाहट आएको हुनुपर्छ। आमेन। रियल कलिङ, भित्रबाटको बोलाहट। म अमेरिकामा यदि मैले सेवकाई नगरेर म कमाउनको लागि हो भने म दुईटा तिनवटा काम गर्न सक्छु। त प्रभुले भित्रबाट ती मानिसहरूलाई बचाउनको लागि सेवकाईको सुरुवात गर्ने मौका दिनुभयो। अहिले धेरै राम्रोसँगले सेवकाई गर्ने मौका प्रभुले दिनुभएको छ। र यो प्रियहरू, तपाईँ हामीले चिन्नुपर्ने कुरो, लिडर्सहरू, भिजनरी र अवसरवादी। आजको अधिकांश एउटा 21औं शताब्दीमा परमेश्वरले ती दार्शनिक व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। दार्शनिक व्यक्तिको सेवकाई चाहिँ उसको परिवारबाट सुरुवात हुन्छ। आमेन। म अहिले भिजनरी व्यक्तिहरू अब कस्ता हुन्छन् भन्नेतिर म यहाँहरूलाई केही बुँदाहरू दिन्छु। त्यसपछि हामी भिजन कसरी पुरा गर्ने अनि विशेष अब यो नेटवर्किङको फाइदाको कुरोहरू के हो। अब यो समय एकदमै कि महँगो भएको कारणले गर्दा म चाँडोभन्दा चाँडो जान्छु प्रियहरू। एनिवे, एउटा लिडर कुनै पनि अर्गनाइजेसन लिड गर्नलाई, चर्च लिड गर्नलाई, कुनै पनि एउटा कुरो प्रोजेक्टहरू चलाउनको लागि एउटा लिडरको आवश्यक पर्छ। अनि त्यो लिडर चाहिँ एउटा भिजनरी हुनपर्छ। भिजन माथिबाट पाएको भिजन चाहिँ एउटा विशेष डिभाइन कम्युनिकेसन विथ गड, होइन, परमेश्वरसँगको एउटा सम्बन्धमा रहेका त्यो अडिएको हुनपर्छ। अनि त्यसपछि अब भिजनरी व्यक्ति कस्तो हुन्छ, मैले एक दुईवटा बुँदा यहाँहरूले टिप्न सक्नुहुन्छ। धेरै बाइबलमा मैले भिजनरी व्यक्तिहरूको जीवनबाट धेरै कुरो पाएको छु। मसँग 50 मिनट मात्रै समय कारणले गर्दाखेरि म सबै भन्न यहाँहरूलाई सक्दिनँ। केही एक दुईवटा व्यक्तिहरू जसले आवश्यक अनुसार परमेश्वरले ती व्यक्तिहरूलाई सेवकाईमा बोलाउनु भयो अथवा परमेश्वरले उनीहरूलाई बोलाउनु भयो, उहाँहरूको जीवनबाट एउटा नयाँ परिवर्तनका कुरोहरू आएको छन्। ती व्यक्तिहरूको विषयमा म केही सेयरिङ गर्न चाहन्छु यहाँहरूको माझमा। पहिलो कुरो, एउटा भिजनरी व्यक्ति ऊ एउटा परमेश्वरमा बडो एउटा इमान्दारी हुन्छ। He obeyed God honestly. हेर्नुहोस् है, एउटा भिजनरी व्यक्ति जहिले पनि परमेश्वरलाई एउटा इमान्दारीपूर्वक आज्ञा पालन गर्दछ। हामीले अब्रामको जीवनमा हेऱ्यौँ भने जब परमेश्वरले अब्रामलाई हारानबाट कानानमा जानको लागि उहाँले बोलाउनु भयो, अब्रामले सोझै परमेश्वरको आवाजलाई सुनेको छ। अब्रामको जीवन, अब्रामको लागि परमेश्वरको ठुलो योजना थियो। उहाँले भन्नुभयो, त तेरो कुटुम्बहरू सबै छोडेर त्यहाँबाट निस्केर आइज। परमेश्वरको बोलाहट अब्राममा आयो। अनि अब्रामले चाहिँ एउटा विदाउट एनी क्वेसन, होइन, उसले सोझै आज्ञा पालन गरेको छन्। त्यहाँनिर एउटा भिजनरी लिडरले चाहिँ सोझै परमेश्वरलाई आज्ञा पालन गर्छ। आज युनाइटेड स्टेटमा भएका नेपाली भाषी मण्डलीहरूमा, युनाइटेड स्टेटमा भएका चर्चेसहरूमा परमेश्वरले एउटा यस्तो खालको लिडर, यस्तो खालको अगुवाहरू खोज्दै हुनुहुन्छ जसले 100% उहाँको आज्ञालाई पालन गरेर परमेश्वरको राज्य स्थापित गर्छ। हालेलुया। यो आज तपाईँ अनि म परमेश्वरले यो अवसर दिन गइराख्नु भएको छ। तपाईँ हामी भविष्यका महान सेवक सेविकाहरू, हाम्रा जवान जवानीहरू, जवान भाइ बहिनीहरू, जवान जवानी अहिले म्याक्सिमम युनाइटेड स्टेटमा क्याम्पमा भएका, क्याम्पमा हुँदाखेरिको सिनियर लिडर्सहरू भन्दा पनि भयङ्कर प्रभावकारी रूपले अहिले परमेश्वरले धेरै ठाउँमा मण्डली स्थापितहरू गरिरहनु भएको छ। एउटा भिजनरी व्यक्ति ऊ जहिले पनि सोझै परमेश्वरको आज्ञा पालन गर्छ। कि अब्रामले यो हदसम्म परमेश्वरको आज्ञा पालन गरे कि आफ्नो एउटै मात्र छोरा इसहाकलाई पनि बलिदान दिनको लागि ऊ के भनौँ तयारी भए। हेर्नुहोस्, आज्ञा पालन भन्ने कुरो एउटा व्यक्ति परमेश्वरले उसलाई बोलाउनु भयो, हारानदेखि कनानमा जाने दर्शन पाए। प्रियहरू, तपाईँ र मेरो दर्शन कस्तो छ आज? हामी लिडर्स, भविष्यका अगुवा लिडर्सहरू, हाम्रो कस्तो छ परमेश्वरसँग एउटा घनिष्ठता कस्तो छ? भिजनरी लिडर्सहरूले हाम्रो इन्फ्लुएन्स, एउटा प्रभाव कस्तो प्रकारले हामीले पारिरहेका छौँ? आजको अधिकांश इसाई जगतमा है मण्डलीहरूलाई भयङ्कर शैतानले हर क्षेत्रबाट गाँजिरहेको छ। मण्डली नाश गर्नको लागि हर प्रकारका रमझमको कुरोहरू ल्याइरहेको छ। शैतानले हर प्रकारको दुःख, कष्ट, पीडा, रोग, बिराम, मनोरञ्जनका कुरोहरू मण्डलीमा घुसाइदिरहेको छ। त्यो अवस्थामा एउटा भिजनरी लिडर्सहरू कसरी खडा हुने, त्यो अवस्थाबाट छुटकारा दिनको लागि भिजनरी लिडर्स कसरी उठ्ने, यो आज तपाईँ र हाम्रो लागि चुनौती छ। एउटा ग्लोबलाइजेसन, एउटा वर्ल्डमा, संसारमा हाम्रा मण्डलीहरूलाई, परमेश्वरका जनहरूलाई शैतानले कसरी गाँजिरहेको छ। दोस्रो, म छिटो छिटो जान्छु। दोस्रो, एउटा भिजनरी लिडर परमेश्वरले देखाएको बाटोमा हिँड्छ। He walk in the right path. ऊ जहिले पनि दार्शनिक व्यक्ति परमेश्वरले देखाएको बाटोमा मात्र हिँड्छ। मानिसले जे भनोस् त्योसँग सरोकार छैन उसलाई। उसको र परमेश्वर बीचको सम्बन्ध, हामी एउटा संसारभरिको इसाईहरूमा एउटाले अर्कोलाई इभ्यालुएसन गर्ने, एउटाले अर्कोलाई खण्डन गर्ने, बातचित गर्ने, त्यो हाम्रो स्वाभाविक कुरोहरू छन् र यस्तो हुँदै आउँछ। अब्रामको जीवनमा पनि केही चुनौतीका कुरोहरू थियो, तर यसरी 12 अध्यायको 1, उत्पत्ति 12:1 भन्छ, परमेश्वरले भन्नुभयो कि तँ निस्किर मैले देखाएको बाटोमा हिँड। आज युनाइटेड स्टेटमा नेपाली भाषी मण्डलीहरूमा प्रियहरू यस्ता खालका अगुवा लिडर, सेवक सेविकाहरू प्रभुले खोज्दै हुनुहुन्छ, परमेश्वरले देखाएको बाटोमा हिँड्ने। आमेन, हालेलुया। जब हामी परमेश्वरले देखाएको बाटोमा हिँड्छौँ भने तपाईँ र मेरो जीवनबाट मानिसहरू प्रभावित हुन्छन्, प्रभावित हुन्छन्। प्रियहरू, तपाईँ र मेरो लागि परमेश्वरको यति ठुलो योजना छ। उहाँले हामीलाई परिवर्तन गर्नको लागि ल्याउनु भएको छ। आमेन। भिजनरी व्यक्ति जहिले पनि परमेश्वरले देखाएको बाटोमा हिँड्छ, अदल बदल हुँदैन। यद्यपि उसको अगाडि चुनौतीका कुरोहरू आओस्, अवसरका कुरोहरू आओस्, सतावटका कुरोहरू आओस्, हर प्रकारकै पहाडहरू खडा भए तापनि अलरेडी ऊ परमेश्वरले देखाएको बाटोमा हिँड्छ। तपाईँ र मलाई परमेश्वरले त्यो बाटोमा हिँडाउन चाहनुहुन्छ। आमेन, हालेलुया। प्रियहरू, सेवकाई गर्न हामी यसरी भेला भएका छौँ। यो बडो खुसीको कुरो छ। इन्डियादेखि, कोरियादेखि, नेपालदेखि, हामी ओभरअल स्टेटदेखि यहाँनिर धेरै छौँ। एउटा हाम्रो लागि एकदमै खुसीको कुरो। तपाईँ हामी कस्तो प्रकारले हिँडिरहेका छौँ प्रियहरू? अर्को कुरो म भन्दैछु, एउटा भिजनरी व्यक्ति जहिले पनि he must be a faithful and trustworthy. एउटा दार्शनिक व्यक्ति चाहिँ विश्वासयोग्य र भरोसायोग्य हुन्छ जहिले पनि। तब मात्र उसले एउटा अर्गनाइजेसन चलाउन सक्छ, तब मात्र उसले एउटा मण्डली चलाउन सक्छ, तब मात्र उसले एउटा परमेश्वरको राज्यलाई विस्तार गर्न सक्छ। हामी यहाँनिर अब्राहमको जीवनमा हेर्दाखेरि अब्राहमलाई चाहिँ विश्वासको पिता अथवा राष्ट्रको पिता भनेर चिन्ने गर्छौँ। अब्राहमले विश्वासयोग्य जीवन परमेश्वरमा बिताएका छन्। आज तपाईँ र मलाई परमेश्वरले यो खालको विश्वासयोग्य जीवन बिताउनको लागि प्रभुले बोलाइरहनु भएको छ। अर्को कुरो, अब म यहाँहरूको माझमा म छिटो छिटो जाँदैछु, म यसको बढी व्याख्या गर्न चाहदिनँ किनभने यो लिमिटेड टाइम भएको कारणले गर्दा। अर्को कुरो, भिजनरी लिडर ऊ जहिले पनि छुटकाराको हुन्छ, ऊ एउटा डेलिभरर हुन्छ, to lead the people into all truth. Visionary एउटा दार्शनिक अगुवा चाहिँ जहिले पनि एउटा छुटकाराको हुन्छ। जसरी मोसालाई परमेश्वरले बोलाउनु भयो, मोसालाई परमेश्वरले इजरायलीहरूको अवस्था देखेर उहाँले बोलाउनु भयो। मोसा चाहिँ इजरायलीहरूको लागि एउटा ठुलो छुटकारा भएको हामी देख्दछौँ। हाम्रो परमेश्वर बडो अचम्मको परमेश्वर हुनुहुन्छ। सुसम्पन्नतामा बसेको व्यक्तिलाई परमेश्वरले मरुभूमिबाट हिँड्नको लागि, सङ्घर्षमय जीवन जिउनको लागि उहाँले बोलाउनु भयो। गोठालालाई परमेश्वरले राजा बनाउनु भयो। हालेलुया। दाउद एउटा गोठालो। परमेश्वरको रणनीति अलग छ प्रियहरू। मानिसहरूको लागि, सेवकाईमा मानिसहरूलाई चलाउनको लागि परमेश्वरको रणनीति अलग छ। इजरायलीहरू एउटा फिजिकल्ली के भने एउटा एकदमै उनीहरू घायल भएका थिए, टर्चर थियो प्रियहरू उनीहरूलाई। सताइएको अवस्थामा, मिश्रीहरूको अन्याय र अत्याचारको अवस्थामा जब मोसाले यो अवस्थालाई देखे त परमेश्वरले एक दिन मोसासँग उहाँ बोल्न भयो, जा त गएर मेरा मानिसहरूलाई छुटा। मोसा गए, ऊ राजदरबारमा बसेको मान्छे। प्रियहरू, जब परमेश्वरले मोसालाई बोलाउनु भयो, he left palace. मोसाले त्यो राजधानीलाई अथवा आफ्नो सुसम्पन्नतालाई छोडिदिएको छ। भिजनरी लिडर्सहरू प्रियहरू धेरैचोटि अप एन्ड डाउन, जो माथि माथि र तल भएर जान आवश्यक छ। मोसा आफ्नो जातिप्रति, आफ्ना मानिसहरूप्रति उसको हृदय टुटेर ती मानिसहरूलाई त्यो अवस्थाबाट छुटकारा गराउनको लागि जब परमेश्वरले मोसालाई रोज्नुभयो, मोसाले छोडेका छन्। मोसा एउटा के भने एउटा यहुदी घरानामा होइन जन्मिएको, त्यो बेला चाहिँ लगभग 1525 BC को कुरो हो। मोसाको जन्म 1525 BC मा एउटा मिश्रमा दासत्वको बन्धनमा रहेका अवस्थाको परिवारमा जन्मेको मोसालाई परमेश्वरले फेरि पछि गएर प्रयोग गर्नुभयो। भिजनरी व्यक्तिहरूले परमेश्वरको राज्य स्थापित गर्नको लागि यदि उमा भएको सुसम्पन्नता, उमा भएको सुविधाहरूको कुरो परमेश्वरबाटको बोलाहटको सेवकाईमा बाधक छ भने उसले त्यो त्याग्न सक्नुपर्छ। आमेन, हालेलुया। मोसाले राजदरबारभित्रै बसेर इजरायलीहरूलाई छुटकारा दिएनन्। He came out from the palace. आज तपाईँ हामी निस्किन सक्नुपर्छ। सेवकाईको लागि बाधाका कुरोहरू छन् भने, सेवकाईको लागि तपाईँ र मेरो सुविधा कति, मैले फेरि आशिषै नपाउनु भन्न खोजेको होइन। मलाई प्रभुले धेरै आशिष दिनुभएको छ, नयाँ गाडी दिनुभएको छ, अमेरिकामा मैले धेरै राम्रैसँगले जिरहेको छु। मैले भन्न खोजेको हामी धनी हुनु हुँदैन भन्न खोजेको होइन, तर परमेश्वरले तपाईँ र मलाई सेवकाईमा बोलाउनु भएको छ। त्यो सेवकाई गर्नको लागि तपाईँ र ममा भएका कुरोहरू बाधा पुग्छ भने हामी त्यसबाट चाहिँ बाहिर निस्किनुपर्छ। आमेन। सो परमेश्वरले अर्को ढोका खोलिदिनुहुन्छ ती कुरोहरू प्राप्त गर्नको लागि। पहिले काम, त्यसपछि दाम। पहिले दाम, नो काम होइन। पहिले काम, त्यसपछि दाम। परमेश्वर हामीलाई टिठ्याउने परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीलाई सहयोग गर्ने परमेश्वर हुनुहुन्छ। मोसाले प्रियहरू छोडेका छन्। अर्को कुरो, भिजनरी लिडर ऊ जहिले पनि एउटा दार्शनिक अगुवाले धेरै समय परमेश्वरसँग बिताउँछ, धेरै समय परमेश्वरसँग बिताउँछ प्रियहरू दार्शनिक अगुवाले। मोसाले जब इजरायलीहरूलाई डोर्याउन थाले, 6 लाखभन्दा बढी इजरायलीहरूलाई डोर्याउँदै आउँदा धेरै प्रकारको हलचल, तहल्काहरू मचिरहेको थियो, झै झगडा अनि विभिन्न प्रकारका कुरोहरू, गनगनका कुरोहरू। त्यो अवस्थामा पनि प्रियहरू मोसा चाहिँ परम प्रभुको उपस्थितिमा छ। आमेन, hallelujah. He spent lots of time with God. त्यस कारणले गर्दा आज मानिसले मोसालाई पछ्याए किनभने मोसाले परमेश्वरलाई पछ्याउँदथे। आज तपाईँ र म लिडर्स, हामीले प्रभुलाई पछ्यायौँ भने सो मानिसले तपाईँ र मलाई सत्यताको मार्गमा पछ्याउनेछन्। एउटा दार्शनिक लिडरले परमेश्वरसँग समय बिताएन भने भोलि गएर अर्गनाइजेसन, मण्डली, व्यक्तिगत सेवकाहरूलाई कता लाने पाउन सक्दैन प्रियहरू। धेरै समय मोसासँग परमेश्वर बोल्नु भएको छ, फेस टु फेस। मोसाले परमेश्वरको उपस्थितिलाई त एउटा फेस टु फेस अनुभव उसले गरेका छन्। तपाईँले प्रस्थानको पुस्तक 33:9 पढ्नु भने पाउनुहुन्छ होइन, परमेश्वर मोसासँग बोल्नुभयो। 33:11, 33:18 सिनाई पर्वतमा परमेश्वर मोसासँग बोल्नुभयो। अनि मोसा त्यसपछि अर्को कुरो चाहिँ यता इजरायलीहरूको तहल्का मचिरहेको छ। तपाईँले 34:28 पढ्नुभयो भने पाउनुहुन्छ कि मोसा चाहिँ 40 दिन र 40 रात परम प्रभु परमेश्वरसँग समय बिताएको छ। आमेन। आज युनाइटेड स्टेटमा, ओभरअल संसारमा परमेश्वरले यस्ता खालका अगुवा लिडर्सहरू खोज्दै हुनुहुन्छ जो लिडरले परमेश्वरसँग समय बिताउन चाहन्छ। आमेन। धेरैचोटि हामी बिजी बिजी बिजी, म नेपालमा हुँदा धेरै बिजी थिएँ। प्रभुलाई धन्यवाद, अमेरिकामा आएर मैले सुध्रिने मौका पाएँ। आमेन। फेरि नेपालमा हुँदा म बिग्रेकै त थिएन। मेरा साथीहरू हुनुहुन्छ, सेवकाईमा मेरा साथीहरू हुनुहुन्छ धेरै म चिन। तर म एउटा मिसनसँग काम गर्थेँ, एउटा जिम्मेवारी थियो, कुद्नको लागि बाइक थियो, घर थियो, खाना बस्न राम्रो थियो, इमेल इन्टरनेटमा कम्युनिकेसन भइरहन्थ्यो, एकदमै राम्रो थियो। त मैले अमेरिकामा आएर अमेरिकाको परिस्थितिले मलाई जुन प्रकारले घन्टौँ घन्टौँ प्रार्थना गर्दै एउटा प्रभुसँग चित्कार गर्ने त्यो पवित्र आत्माको उपस्थिति, आत्माको जो भरपुरीका कुरोहरू जब मैले अनुभव गरेँ, नेपालमा गरिनँ प्रियहरू। किन मलाई दुःख त्यस्तो थिएन, मैले विरोध गरेको होइन, मेरो आफ्नै अनुभव मात्रै बाँडेको। प्रियहरू, हामीले परमेश्वरसँग समय बिताएनौँ भने चाहिँ कहिले पनि हाम्रो सेवकाई, धन्यवाद, फलदायक हुँदैन रहेछ। माफ गर्नुहोला। जब अमेरिकामा आएपछि प्रार्थना गर्दै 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 जाँदाखेरि प्रभुले यो आवाज दिनुभयो कि अमेरिका चाहिँ हाम्रो लागि रणभूमि हो। प्रियहरू, सोच्नुहुन्छ होला आमामा उहाँ हुँदाखेरि चिमको खाट थियो, बत थियो, होइन, बाँसको बेरा थियो, हल्लिन्थ्यो, यहाँ त राम्रो छ। त आत्मिकी दुनियाँलाई तपाईँले निहालेर हेर्नुहोस्, हामी चाहिँ शैतानसँग युद्ध गर्नको लागि एउटा ब्याटल फिल्डमा छौँ। परमेश्वरले नेपालमा हुँदा हामीलाई तयार पार्नुभयो, हुर्काउनु भयो, प्रभुमा बढ्ने मौका दिनुभयो। अब यहाँ हाम्रो युद्ध चाहिँ यी शासकहरूसँग जो तपाईँ र मेरो सेवकाईको लागि खडा हुन्छन्। यो चाहिँ एउटा रणभूमि हो। यो आवाज प्रभुले दिनुभयो। यो रणभूमिमा कसरी सेवकाई गर्ने? हामीले नेपालको जस्तो प्रकारले सेवकाई हुँदैन प्रियहरू। एउटा यो आत्मिकी वातावरणको सेवकाई। धेरैचोटि this is America, this is America, this is America, मण्डलीहरूमा आवाज है त्यस्तो छ। अमेरिका पनि त अस्ति पास्टर जेम्सले भन्दै हुनुहुन्थ्यो, अमेरिका पनि त संसारभित्रै त छ नि त, संसारदेखि बाहिर छैन। अब यो अमेरिका हो भन्दैमा, यो कोरिया हो भन्दैमा, यो नेपाल हो भन्दैमा हामीले परमेश्वरसँगको घनिष्ठतालाई परिवर्तन गर्ने होइन। एउटा दार्शनिक व्यक्ति प्रियहरू जहिले पनि परमेश्वरसँग समय बिताउँछ। तल भएको अवस्था जब मोसा कहाँ कम्प्लेनहरू आउँदथ्यो, गनगनहरू आउँदथ्यो, मोसाले चाहिँ परमेश्वरको निर्णयमा मात्र इजरायलीहरूलाई लिड गरेका छन्। हालेलुया। हाम्रो मण्डली कसको निर्णयमा लिड गर्दैछ प्रियहरू? अधिकांश हाम्रो इसाई जगत, हामी युनाइटेड स्टेटमा नेपाली भाषी मण्डलीहरू कस्तो छ, मण्डलीको हाम्रो वातावरणहरू, हामी अगुवा लिडर्सहरूलाई कस्तो प्रकारले परमेश्वरले चलाउनुहुन्छ, यो तपाईँहरू मेरो लागि चुनौतीपूर्ण कुरो। सो अब म छोटकारीमा, मसँग अझै छ समय अलिकति, मलाई 50 मिनट दिएको कारणले गर्दा अलिकति छ। अब हामीले so how can we fulfill our vision, हामीले हाम्रो दर्शनलाई कसरी पुरा गर्न सक्छौँ? मैले बाइबलमा पढ्दै जाँदाखेरि अनि अहिले विश्वभरमा भएका विशेष प्रभुका दासहरूको सेवकाईको पृष्ठभूमिलाई हेर्दाखेरि विभिन्न युनाइटेड स्टेटदेखि लिएर विभिन्न ठाउँमा कोरिया, नेपाल, भुटान जति पनि सेवका अहिले भइरहेका वर्तमान कालका सेवकाईको प्रभुका दासहरूको ब्याकग्राउन्डलाई हेर्दा अनि बाइबलमा हेर्दाखेरि प्रियहरू, प्रभुबाटको बुलाहट, दर्शन, बोझ, भिजन यसरी पुरा भएको छ प्रार्थनाको कारणले गर्दा मात्र। हालेलुया भन्नुहोस् न हौ, हालेलुया भन्नुहोस् न। चर्चमा भन्नुहुन्न भने यहाँ चाहिँ भनिदिनुहोस्, यो ग्लोबलाइज मिनिस्ट्री हो। हालेलुया। हामीले हाम्रो दर्शन चाहिँ प्रार्थनाले मात्र। प्रियहरू, नबूकदनेसर राजाले जब दोस्रो चोटि यरूशलेमलाई ध्वस्त पारे, तपाईँले यो दोस्रो राजा 25 अध्यायमा पाउनुहुन्छ। दोस्रोचोटि जब नबूकदनेसर राजाले यरूशलेमलाई नाश गरे अनि यतिखेर नेहेमिया लगभग 1500 किलोमिटर पर थिए। अनि यो खबर नेहेमियाकामा आयो यरूशलेमलाई पुनर्निर्माण गर्नको लागि। प्रियहरू, यहाँनिर नेहेमियाले प्रभुसँग फास्टिङ, प्रार्थना, उपवास र प्रार्थना गरेको छ। आमेन। हाम्रो सेवकाई, हामीलाई प्रभुले जे दिनुभएको छ त्यो कुरो पुरा गर्नको लागि चाहिँ प्रियहरू हामी धेरैचोटि मानिस कहाँ जान्छौँ, प्रभुसँगको व्यक्तिगत सम्बन्ध हुँदैन हाम्रो, हामी मानिस कहाँ जान्छौँ पुरा गर्नको लागि। यहाँनिर भिजन पुरा गर्नको लागि चाहिँ प्रार्थना र उपवास। प्रार्थना, मैले लामो समयसम्मको प्रार्थना गर्ने बानी आदत मैले अमेरिकामा आएर बसालेँ। अघि मैले भने, मैले शरम नमानी भने मेरो विगतको समयमा है धेरै लामो समयसम्म प्रार्थना गर्दिनँ थिएँ, धेरै बिजी। मलाई everybody knows me pastor Habil होइन, धेरैले मलाई पास्टर हाबिल भनेर चिन्थे, विभिन्न क्याम्पमा सेवकाईमा कुदाइ हुन्थ्यो होइन, राम्रो थियो। तर लामो समयसम्म प्रार्थनामा प्रियहरू बिताउने मौका पाएर पनि थिएन। यहाँनिर जब नेहेमियाले सुने, बसेर रोए, प्रार्थना गरे, 1:1-11 पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ प्रियहरू। पछि गएर परमेश्वरको अनुग्रह भएको कारणले गर्दा राजाको हृदयमा उहाँ बोल्नुभयो अनि गएर नेहेमियाले त्यसलाई नेगोसिएट गरेका छन्, पुनर्निर्माणका कुरोहरू गरेका छन्। तर त्योभन्दा अगाडि चाहिँ स्वर्गका परमेश्वरसँग प्रार्थना गरेर, पश्चाताप गरेर, इभन नेहेमियाले मैले र मेरा घरानाले गरेका गल्तीहरूलाई, भुलहरूलाई, पापहरूलाई क्षमा माग्छु। दर्शन पुरा हुने भनेको प्रियहरू प्रार्थना र उपवासले हो। तपाईँ हामीलाई प्रभुले जुन क्षेत्रमा सेवकाई गर्न बोलाउनु भएको छ, यदि हामीसँग दर्शन छैन, छ, बोलावट छ, तर हाम्रो व्यक्तिगत प्रार्थनाको जीवन छैन भने यो हुन सक्दैन। हाम्रा अग्रज सिनियर लिडर्सहरूलाई यो अनुभव गर्दै आउनु भएको कुरो, म विशेष जवान जवानी जति पनि हाम्रा भविष्यका व्यक्तिहरूलाई, भविष्यका प्रभुका जनहरूलाई म यो एड्रेस गर्न चाहन्छु। हाम्रा सिनियर अग्रजहरूले यो अनुभव गर्दै आउनु भएको कुरो छ। यो धेरै लामो लामो समयसम्म प्रार्थना गर्दै उपवास बस्दै यहाँहरूको मिनिस्ट्री एउटा ग्लोबलाइज भएको छ। त म विशेष यो बढी समूह अलिकति जवान जवानीकै भएको कारणले गर्दा म यहाँहरूलाई अलिकति फोकस गर्न चाहन्छु कि तपाईँहरूलाई प्रभुले जुन क्षेत्रमा बोलाउनु भएको छ, यदि तपाईँले उपवास र प्रार्थना व्यक्तिगत रूपमा प्रभुसँग गरेर त्यो चित्कार गर्न भएन भने प्रियहरू, तपाईँको मिनिस्ट्री यता न उता हुन्छ। धेरै प्रभुका जनले नेहेमियाको प्रार्थनाको कारणले गर्दा परिवर्तन आयो। अनि दारा राजाको समयमा जब देशको परिवर्तन आयो, देशमा एकदमै डरलाग्दो त्यो समयमा दानिएल मात्र थिए प्रभुको जन। अनि दारा राजाले शासन चलाउन थालेपछि राज्य समितिले चाहिँ यस्तो एउटा कानुन बनाए कि अब 30 दिनसम्म मानिसहरूले अब कुनै परमेश्वरको नाममा प्रार्थना नगर्ने, तर राजाको नाममा प्रार्थना गर्ने। हेर्नुहोस् त, राजाको नाममा प्रार्थना गर्ने यो एउटा सबै कानुन के भन्ने एउटा पत्रिका ती सबै कुरो निकाले। अनि जब यो कुरो दानियलले सुने, दानियल दिनमा 3 पल्ट प्रार्थना गर्दै नि सदा, तपाईँले 6 अध्याय, दानियल 6 अध्यायमा पढ्न पाउनुहोस् यो दारा राजाको समयमा भएको कुरो। अनि जब दानियलले प्रार्थना गरे, अनि जसले राजाको नाममा प्रार्थना गर्दैन उसलाई चाहिँ सिंहको खोरमा हालिनेछ। दानियलले यो सुनेपछि प्रभुसँग प्रार्थना गरे, चित्कार गरे, उपवास बसे, प्रार्थना गरे, उसलाई सिंहको खोरमा हालियो। तर सिंह चाहिँ परमेश्वरले सृष्टि गरेको हो। आमेन, हालेलुया। परमेश्वरले सिंहको मुख बन्द गरिदिनु भयो, खाएन त दानियललाई, किनभने ऊ प्रार्थना गर्ने व्यक्ति। आमेन। हाम्रो सेवकाई, हाम्रो अगाडि धेरै सिंहहरू छन् प्रियहरू, सिंहहरू मुख बाहिरका छन्, होसियार। हामी कस्तो प्रार्थना गर्दैछौँ? अघि मैले भन्दै थिएँ, मण्डलीलाई गाँच्ने विभिन्न प्रकारको तत्त्वहरू, विभिन्न प्रकारको कुरोहरू मण्डलीलाई गाँच्ने आइरहेको छ। हामी कस्तो प्रकारले चलिरहेका छौँ? धेरै व्यक्तिले प्रार्थना गरेका छन्, म सबै यहाँहरूलाई भन्न चाहदिनँ। एकदमै पहिलेका शताब्दीका मण्डलीले प्रार्थनामा समय बिताएका छन्। पावल सलास होइन, सिलास जब जेलखानमा हुँदाको अवस्थामा पनि उहाँहरूले प्रार्थना गरेका छन्। धेरै छ प्रार्थना, भिजन पुरा गर्नको लागि प्रार्थना। अघि मैले भन्दै थिएँ, एउटा चर्च चलाउन, अर्गनाइजेसन, जुनै पनि क्षेत्रको सेवकाई गर्नको लागि एउटा लिडरको आवश्यक पर्छ। त्यो लिडरसँग दर्शन हुनपर्छ। अनि दर्शनिक लिडर कस्तो हुनुपर्छ, मैले यहाँलाई केही बुँदाहरू बताइदिएँ। अब दर्शन कसरी पुरा गर्ने भन्दा एउटै मात्र उपाय छ, प्रार्थना, प्रार्थना, प्रार्थना। आमेन, हालेलुया। प्रार्थना, प्रार्थना गर्न गाह्रो हुन्छ प्रियहरू। धेरैले अहिले प्रार्थना चाहिँ फेसबुकमा पो, डियर लर्ड भनेर फेसबुकमा प्रार्थना, त्यो लोकचारे प्रार्थना फेसबुकमा। हेर्नुहोस् त, प्रार्थनाको परिभाषा नबुझिकन फेसबुकमा dear Lord I came to you है। अब के के म भन्दिनँ त्यहाँबाट त। धेरै मेरो फेसबुकमा एडमा आउँछ, कोठामा पसेर लर्ड I am here, म यहाँ छु, तपाईँ के भन्न चाहनुहुन्छ, बोल्नुहोस् मसँग। हालेलुया। फेसबुकमा होइन प्रार्थना, तर कोठामा हो, मण्डलीमा। अहिले मैले जब प्रेयर मुभमेन्ट जब मण्डलीमा चलाएँ प्रियहरू, किडनी फेलियर भएको व्यक्तिले निको भएको छ। हालेलुया। ड्रग एडिक्टहरूले सँगै पाएको छ। किडनी फेलियर भएको व्यक्तिको लागि हामीले उपवास बस्यौँ, घन्टौँ घन्टा हामीले प्रार्थना गऱ्यौँ। अहिले प्रभुले डायलिसिस गर्दै गरेको किडनीलाई निको पारिदिनु भएको छ। प्रार्थनाको शक्ति।
The power, के भने एउटा प्रार्थनाको शक्तिमा मानिसको जीवन परिवर्तन गर्ने क्षमता छ। प्रार्थना, भिजन पुरा गर्नको लागि प्रार्थना। आज धेरै ठाउँमा प्रभुले यी कामहरू गरिरहनु भएको छ। र अर्को दोस्रो कुरो, भिजन पुरा गर्नको लागि प्लान गर्नु पर्यो। अब यो यसको विषयमा म धेरै धेरै भन्दिनँ। योजना, योजना बिना दर्शन पुरा हुँदैन प्रियहरू। योजना बिना तपाईँ हाम्रो दर्शन कहिले पनि पुरा हुँदैन। अनि त्यो योजना चाहिँ परमेश्वरसँगको इच्छा। हाम्रो योजनामा हामी कतिको प्रार्थना गर्दैछौँ? योजनाको लागि पनि हामीले प्रार्थना गर्नु पर्यो। प्रभु यीशुले चेलाहरूलाई सिकाउनु भएको प्रार्थना यो हामी सबैलाई थाहा छ। चेलाहरूलाई प्रभु यीशुले सिकाउनु भएको प्रार्थना मत्ती 6:9 देखि, त्यहाँ मलाई मन परेको शब्द दुईटा छ। उहाँले भन्नुभयो, तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हामीहरूका स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् र तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा होस्। प्रियहरू, दुईवटा कुरो, परमेश्वरको राज्य र उहाँको इच्छा। आमेन, हालेलुया। आफ्नो इच्छा होइन, मानिसको इच्छा होइन। हामी धेरैचोटि छिटो मोटिभेट हुन्छौँ, धेरैचोटि छिटो हामी एकदमै कन्भिन्स हुन्छौँ है, आफ्नो इच्छा, हाम्रो शरीरको इच्छाहरू पुरा गर्नको लागि, हाम्रो योजनाको लागि हामी प्रार्थना गर्छौँ भने के हाम्रो योजनामा प्रभुको इच्छा छ? के हाम्रो सेवकाईमा परमेश्वरको राज्य छ? परमेश्वरको राज्यले हाम्रो सेवकाई भरिएको छ? परमेश्वरको राज्यमा भित्र प्रियहरू धेरैवटा कुरोहरू छन्, म यहाँहरूलाई भन्दिनँ। अहिले अधिकांश हाम्रो एउटा इसाई जगतमा परमेश्वरको राज्य हाम्रो मण्डलीमा आउनुपर्छ। आमेन। मिसनको राज्य होइन, सिद्धान्तको राज्य होइन, एउटा डिक्टेटरसिपको राज्य होइन, तर परमेश्वरको राज्य हाम्रो मण्डलीमा आउनुपर्छ र हरेक सेवक सेविकाहरू उठ्नुपर्छ सेवकाईमा। आमेन। यो तपाईँहरू मेरो लागि चुनौतीपूर्ण कुरो, प्लान। तेस्रो कुरो, दोस्रो यति मात्रै, त्यसपछि एक्सन है। अर्को कुरो, तेस्रो कुरो, भिजन पुरा गर्नको लागि पहिलो प्रार्थना, दोस्रो प्लान, अनि त्यसपछि हामी हाम्रो भिजन र मिसनमा चाहिँ एउटा कमिटेड हुनु पर्यो, अनि तेस्रो कुरो एक्सन, एउटा कार्यान्वयन गर्नु पर्यो। धेरैचोटि हाम्रो पेपर वर्कहरू धेरै हुन्छ, कार्यान्वयनमा हुँदैन। पेपर योजना हुन्छ, वर्षभरिको योजना हुन्छ, कार्यमा हुँदैन। अब अन्तिममा the benefit of networking, म एक दुईवटा भनेर अनि समय सिद्धिएको छ, अब बन्द गर्न चाहन्छु म। हाम्रो नेटवर्किङको फाइदा, अहिले म लगायत हामी केही साथीहरूले एउटा नेटवर्किङ चलाएका छौँ, भइरहेको छ हाम्रो। 6-6 महिनामा भेला भएर हामी प्रार्थना गर्छौँ, कन्फरेन्स, प्रेयर कन्फरेन्स गर्छौँ। अहिले हामीसँग 22-23वटा चर्चेसहरू हुनुहुन्छ, तीमध्ये यहाँ केही पास्टरहरू हुनुहुन्छ अभिभार लिएर सेवकाई गर्ने। नेटवर्किङको फाइदा प्रियहरू, हामी एउटाले अर्कोलाई ख्रिस्टमा अझै अगाडि बढ्नको लागि उत्साह मिल्छ। आमेन। We encourage each other to grow in Christ. हामी एउटाले अर्को, नेटवर्किङको फाइदा चाहिँ बढ्नु हो, घट्नु होइन। नेटवर्किङको फाइदा अझै माथि उचालिनु हो, बढ्नु हो। त्यसपछि एउटाले अर्कोलाई सेवक परमेश्वरको राज्यमा उठाउने काम। तेस्रो, धेरैवटा छ, म कम्ती मात्रै भन्छु। अनि त्यसपछि अर्को कुरो, नेटवर्किङको उद्देश्य फाइदा चाहिँ के छ भने व्यक्तिमा भएको परमेश्वरबाटको एउटा पोटेन्सियलिटीलाई, जो सेवक सेविकामा भएको विशेष कुरोलाई जान्न पाउँछौँ हामी। नेटवर्किङको फाइदा चाहिँ त्यो हो। हालेलुया। सो that हामी, त्यस कारणले गर्दा हामी एउटाले अर्कोलाई प्रयोग गर्छौँ सेवकाईमा। हरेक व्यक्ति परमेश्वरबाट बोलाइएको छ। नेटवर्किङको फाइदा चाहिँ है, यहाँ कोरियाबाट स्पिकर हुनुहुन्छ, इन्डियाबाट होइन, कति खुसीको कुरो नेपालबाट, उहाँहरूमा प्रभुबाटको एउटा विशेष कुरो प्रभुका दासहरूले देख्नुभयो, त्यस कारणले गर्दा बोलाउनु भयो। नेटवर्किङको फाइदा चाहिँ एउटाले अर्कोमा को जीवनमा भएको एउटा विशेष महत्त्वपूर्ण कुरोलाई पत्ता लगाउन सकिन्छ र परमेश्वरको राज्य स्थापित गर्न सकिन्छ। जुन कुरो परमेश्वरले उहाँहरूलाई दिनुभएको छ त्यो कुरो जान्न सक्छौँ। हालेलुया। प्रियहरू, अब समयको अभावले गर्दा म यहाँहरूको माझमा लामो जान सक्दिनँ। त मैले केही पाएको कुरोहरू सेयरिङ गर्दाखेरि यही हो, एउटा भिजन अर्गनाइजेसन चलाउनको लागि, सेवकाई चलाउनको लागि भिजन लिडरको खाँचो पर्छ। अनि त्यो लिडर त्यो हो जसले अरूलाई लिड गर्दछ। अनि त्यो लिडरसँग एउटा दर्शन हुनु पर्यो। अनि दर्शनिक लिडरको ढाँचाहरू अघि मैले भने, दर्शनिक लिडर जहिले पनि ऊ एउटा एकदमै परमेश्वरप्रति एउटा ओबिडियन्ट हुन्छ, परमेश्वरले देखाएको बाटोमा हिँड्छ, ऊ एउटा फेथफुल होइन, ट्रस्टवर्दी हुन्छ, ऊ एउटा डेलिभरहरू अरूको लागि, जो मानिसहरू आज संसारमा पेलिएका छन् यी मानिसहरूलाई बोलाउनको लागि। अनि त्यसपछि भिजन पुरा गर्ने कुरो भयो र अनि त्यसपछि नेटवर्किङको फाइदा, यिनै कुरोहरू। आउनुहोस् हामी एकछिन आँखा बन्द गरौँ र यहाँहरूको माझ म छोटो प्रार्थना गर्न चाहन्छु। हालेलुया, हालेलुया। प्रियहरू, के आज तपाईँ एउटा भिजनरी व्यक्ति भएर प्रभुको सेवकाईमा लागिरहनु भएको छ? के तपाईँ परमेश्वरले देखाएको मार्गमा तपाईँ हिँडिरहनु भएको छ? परमेश्वरले देखाएको बाटोमा के तपाईँ हिँडिरहनु भएको छ? तपाईँको जीवनमा भएको उद्देश्य, योजना के परमेश्वरको इच्छा अनुसारको छ? हामी प्रार्थना गरौँ एकछिन। हालेलुया, thank you Lord. महान परमेश्वर बाबु, धन्यवाद तपाईँलाई, धन्यवाद दिन्छौँ प्रभु। तपाईँ कति महान हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ प्रभु, हामी तपाईँले देखाएको बाटोमा हिँड्न चाहन्छौँ। तपाईँले देखाएको बाटोमा, तपाईँले डोर्याएको बाटोमा हामी हिँड्न चाहन्छौँ र मानिसहरूको जीवनमा परिवर्तन हामी ल्याउन चाहन्छौँ। अनुग्रह हामीलाई गर्नुहोस्। धन्यवाद चढाउँछौँ, धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन।